आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 3 को डी, 3 को डी अनि 3 को सब क्वेसन 1 र 2 हामी सल्भ गर्न गइरहेको छौँ त। अब योभन्दा अगाडि मैले 3A, 3B, 3C चाहिँ अपलोड गरिसकेको छु। लगभग कन्सेप्ट हामीले गर्नुपर्ने कुरा एउटै हो, तर यसमा चाहिँ कन्सेप्ट अलिकति फरक छ। फरक भन्दा पनि हामीले थोरै यसमा चेन्ज गर्नुपर्छ हैन। यसमा डाइरेक्ट हामीले गर्दा पनि हुन्छ, यसमा डाइरेक्ट गर्न मिल्छ, तर अगाडिकोमा चाहिँ हामीले के गर्नु पर्थ्यो त, दुईवटा कुराहरू हामीले दिन्थ्यो भने दुईवटा कुरा चाहिँ हामीले फर्मुला युज गरेर निकाल्नु पर्थ्यो, तर यसमा चाहिँ त्यसो गरिरहन पर्दैन, किनभने हामीलाई डाइरेक्ट दिएको छ है त। अब कसरी गर्ने, के गर्ने भन्ने कुरो अब हामी हेरौँ है त। ल अब सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो त, गिभन कुरा हामीले लेख्नु पर्यो। गिभन के गिभन छ हामीलाई, टेन ए भनेको 1/2 एन्ड टेन बी भनेको 1/3 चाहिँ हामीलाई के छ त, गिभन छ है त। अनि अगाडिको प्रब्लममा चाहिँ हामीलाई कस्तो हुन्थ्यो भने साइन ए अथवा साइन बी अथवा कस ए अथवा कस बी चाहिँ हामीले यसरी गिभन हुन्थ्यो। अनि हामीले साइन ए गिभन थियो भने कस ए निकाल्नु पर्थ्यो, कस बी गिभन थियो भने साइन बी भनेर हामीले छुट्टै निकाल्नु पर्थ्यो, तर यसमा चाहिँ हामीले डाइरेक्ट निकाल्दा पनि हुन्छ। अब यहाँ हेरौँ है त। अनि के भनेको छ हामीले क्वेसन लिएर एकचोटि हेरौँ है। If tan A is equal to 1/2 and tan B is equal to 1/3, then find the value of के भन्यो त फर्स्टमा tan A plus B अनि कट ए माइनस बी है। ल अब हामीले थाहा हुनु पर्यो tan A plus B निकाल भनेपछि अब हामीले के थाहा हुनु पर्यो त, tan A plus बीको फर्मुला हामीलाई थाहा हुनु पर्यो। tan A plus बीको फर्मुला के छ है, tan A plus B भनेको tan A plus tan B divided by 1 minus tan A into tan B। अब यो हामीलाई यो फर्मुला थाहा हुनुपर्छ है। मैले अगाडि पनि भनिसकेको छु, यो फर्मुला थाहा हुनैपर्छ, यो सबै फर्मुला हामीलाई थाहा हुनुपर्छ के, किनभने हामीले यही फर्मुला युज गरेर नै यिनीहरूको भ्यालु हामीले निकाल्ने हो है त। ल अब हेरौँ, टेन के के चाहिँदो रहेछ हामीलाई, टेन ए र टेन बी चाहिँदो रहेछ। टेन ए र टेन बी अलरेडी गिभन छ भनेपछि हामीले केही कुरा निकाल्नु पर्यो त, यहाँ केही कुरा पनि निकाल्नु परेन, त्यही भएर अगाडिको भन्दा यो अलिकति सजिलो हिसाब छ है त। ल त्यसो भने अब हामीलाई डाइरेक्ट निकाल्न सक्छौँ। ल अब आईमा के भनेको छ हामीलाई, टेन ए प्लस बी भनेको छ छैन हो, भनेपछि we know that हामीले के थाहा छ त, टेन ए प्लस बी भनेको के थाहा छ, tan A plus B is equal to tan A plus tan B divided by 1 minus tan A into tan B। अब हामीले डाइरेक्ट भ्यालु राखिदिउँ न, अब के छ र यसमा त केही पनि छैन होइन। टेन एको भ्यालु, टेन एको ठाउँमा 1/2, 1/2 प्लस टेन बीको ठाउँमा 1/3 divided by 1 minus 1/2 into 1/3। केही समस्या छ त यसमा? अगाडिको जस्तो गाह्रो छैन, किनभने अगाडिको पनि खासै गाह्रो त होइन होइन। हामीले एक्स्ट्रा दुईवटा कुरा चाहिँ निकाल्नु पर्थ्यो क्या त्यसमा। फर्मुला हामीले थाहा भएर फर्मुला जानिसके पछाडि त्यो के के कुरा चाहिन्छ भनेर हामीले अगाडि चाहिँ निकाल्नु पर्थ्यो, तर यसमा चाहिँ हामीले निकाल्नु परेन। त्यही भएर अगाडिको भन्दा अलिकति थोरै चाहिँ सजिलो छ है त। ल अब यहाँ हेरौँ, अब यसमा हामीले एलसिएम लियौँ, यसमा हामीले के गरौँ, क्रस मल्टिप्लाई गरौँ है त। यो 2 उता 3 यता गर्दाखेरि के हुने भयो, 3 3 plus 2 divided by 3 into 2 भनेर यसरी लेखाउँ न। ल यही कुरालाई मैले माथिपट्टि गरेँ है त। अनि त्यसपछि 1/2, 1 इन्टु 1 भनेको 1 हुन्छ, 2 इन्टु 3 भनेको 6 हुन्छ। भनेपछि 6ले यसलाई हामीले डाइरेक्ट मल्टिप्लाई गरिदियौँ यसरी, 6 minus 1 divided by 6 है त। यो बुझ्नुभयो कि भएन? यो बुझ्नुपर्छ है। ल 1 इन्टु 1 भनेको 1 हुन्थ्यो, अनि 2 इन्टु 3 भनेको 6 हुन्थ्यो क्या। यो 1/2 इन्टु 1/3 को ठाउँमा चाहिँ 1/6 डाइरेक्ट हुन्थ्यो। अनि 1/6 हुँदाखेरि चाहिँ के भयो त, अनि यसले यो यहाँ भएको 6ले यसले डाइरेक्ट मल्टिप्लाई गरेर मैले यहाँ लेखिदिएको के है त। ल अब हामी जाउँ यसको सिम्प्लिफाईतिर। 3 प्लस 2 भनेको 5 डिभाइडेड बाई 6, अनि कति छ, 6 माइनस 1 भनेको 5 डिभाइडेड बाई 6। माथि पनि सेम, सरी यहाँ थोरै छेकिएछ है। ल माथि पनि सेम, तल पनि सेम, त्यही पनि हामी एकचोटि रेसिप्रोकल युज गरेर चाहिँ देखाइदिउँ है त। ल अब यो 6ले यो 6 क्यान्सल गर्यो, यो 5ले यो 5 क्यान्सल गर्यो, रिमेनिङ के भयो त 1, रिमेनिङ के भयो, रिमेनिङ 1 भयो। यसरी नै हामीले के गर्न सक्दो रहेछौँ, टेन ए प्लस बीको भ्यालु चाहिँ हामीले यसरी निकाल्न सक्दो रहेछौँ। कति रहेछ, टेन ए प्लस बीको भ्यालु 1 रहेछ। अब हामी त्यसै गरी के पनि गर्न सक्छौँ त, कट ए माइनस बीको पनि निकाल्न सक्छौँ। ल कट ए माइनस बीको चाहिँ कति आउँदो रहेछ, ल हेरौँ है त एकचोटि। कट ए माइनस बी, अब कट ए माइनस बीको भ्यालु निकाल्नुभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो त, कट ए माइनस बीको फर्मुला त थाहा हुनु पर्यो।
किनकि कट ए माइनस बीको फर्मुला नै थाहा छैन भने त कट ए माइनस बी कसरी निकाल्ने? निकाल्न सकिन्छ त? सकिँदैन नि। हो, भनेपछि कट ए माइनस बीको फर्मुला के हो त है? यहाँ छ है, कट ए माइनस बी है त। कट ए माइनस बी भनेको के रहेछ? Cot A into cot B plus one divided by cot B है। यहाँ यो पछाडि जे छ नि, यो पछाडि भएको कुरा चाहिँ हामीले यहाँ डिनोमिनेटरमा चाहिँ अगाडि लेख्नुपर्छ है। र cot B minus cot A, cot B minus cot A। ल, यही फर्मुला हामीले ठ्याक्कै यहाँनिर लेखौँ त। ल, के रहेछ? यहाँ माइनस छ भने न्युमिनेटरमा के हुँदो रहेछ? प्लस हुँदो रहेछ। Cot A into cot B plus one, न्युमिनेटरमा के हुँदो रहेछ? प्लस हुँदो रहेछ। न्युमिनेटरमा प्लस भयो भने तल के हुँदो रहेछ त? माइनस हुँदो रहेछ, होइन? सरी, यहाँ कट है, कट ए। ल, अब यहाँ हामीले सानो एउटा कुरा गर्नुपर्छ क्या यहाँ है। अब हामीलाई गिभन के छ? गिभन के छ? गिभन भनेको हामीलाई ए tan A र टेन बी चाहिँ गिभन छ। निकाल्नु पर्यो हामीले कट ए माइनस बीको भ्यालु। अब कसरी निकाल्ने होला? दिमाग घुम्न थाल्छ क्या अब है त। केही गर्नु परेन, एउटा हाम्रो सानो फर्मुला छ, त्यो फर्मुला हामीले थाहा हुनु पर्यो। अब गिभन जे छ हामीले त्यसमै चेन्ज गर्नु पऱ्यो क्या। यसलाई कटलाई टेनमा चेन्ज गऱ्यो भने त कुरो सकिहाल्यो नि। ल, एकचोटि गरिहेरौँ नि त। ल, कट भनेको के हो त? वान बाई टेन हो कि होइन? कट थिटा भनेको वान बाई टेन थिटा हो कि? अनि टेन थिटा भनेको फेरि वान बाई कट थिटा। यो फर्मुला त हामीलाई थाहा हुनुपर्छ, हो कि होइन? यो फर्मुला कसरी थाहा हुनुपर्छ? कहाँ छ यो फर्मुला? मैले यहाँ अलरेडी लेखिदिइसकेको छु, हो कि होइन? यहाँनिर मैले लेखिदिइसकेको छु। ल, अब हामीलाई कुन फर्ममा चाहिने हो? टेनको फर्ममा चाहिने। दिएको कुन फर्ममा छ? कटको फर्ममा छ। त्यही भएर कटलाई टेनमा चेन्ज गर्ने के रहेछ त? One by tan, one by tan। ल, त्यही कुरा हामी यहाँ युज गरौँ नि त है। ल, कट भनेको, कट ए भनेको के हो त अब? टेन ए इन्टु अनि कट बी भनेको के हो त? टेन बी प्लस वान। ल, यसमा चाहिँ हामीले यति स्टेप चाहिँ एक्स्ट्रा गर्नु पर्दो रहेछ है त। ल, अनि one by tan B minus one by tan A है। ल, अब हामी के गर्न सक्छौँ? अब हामी one into one one, tan A into tan B भनेको tan A into tan B हुन्छ, तर म डाइरेक्ट यो दुइटाले यसलाई यहाँ एलसिएम दिइदिन्छु है त। भनेपछि के भन्नुभयो त? One plus tan A into tan B अनि whole divided by tan A into tan B है त। ल, मलाई लाग्छ यो स्टेपमा कुनै पनि कन्फ्युजन छैन होला सायद है, कुनै पनि कन्फ्युजन छैन होला। यति कुरामा त अब कन्फ्युजन नहुनुपर्ने हो, होइन? ल, अब हामी तलको कुरालाई गरौँ। अब तल पनि हामी क्रस मल्टिप्लाई गरेर एलसिएम लिउँ। भनेपछि टेन एले यता मल्टिप्लाई गर्दा के हुन्छ? टेन ए हुन्छ, माइनस टेन बीले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? टेन बी हुन्छ। अनि डिभाइडमा के हुन्छ त? दुईवटा डिनोमिनेटर मल्टिप्लाईमा हुन्छ, हो कि नि त? ल, अब हामी यहाँ के गरौँ? यसमा रेसिप्रोकल युज गरौँ न एकचोटि है। One plus tan A into tan B अनि divided by tan A into tan B into, अब यो तलको कुरा के छ त? यो चाहिँ माथिपट्टि जान्छ, उल्टिन्छ रेसिप्रोकलमा है त। ल, tan A into tan B divided by tan A minus tan B। ल, अब के हुने भयो? यो टर्म र यो टर्म चाहिँ हाम्रो क्यान्सल हुने भयो, किनभने न्युमिनेटर पार्टमा र डिनोमिनेटर पार्टमा सेम सेम छ भने हामीले यसरी क्यान्सल गर्न मिल्छ। ल, अब बाँकी रहेको कुरालाई लेखौँ त। One plus tan A into tan B अनि whole divided by tan A minus tan B। ल, हामीले यो कटको फर्मलाई हामीले के गर्यौँ त? टेनको फर्ममा चेन्ज गऱ्यौँ। हो, भनेपछि गिभन भ्यालुलाई एकचोटि पुट गरिदिउँ त। ल, त्यसपछि त कुरो सकिहाल्यो नि, हो कि होइन? ल, टेन ए भनेको हामीलाई वान बाई टू गिभन छ, वान बाई टू लेखौँ, अनि इन्टु टेन बी भनेको वान बाई थ्री गिभन छ, त्यही कुरा मैले यहाँ लेखेँ। र टेन ए भनेको one by two minus one by three is equal to, अब फेरि यही कुरा, वान इन्टु वान भनेको वान, टू इन्टु थ्री भनेको सिक्स, अनि यो सिक्सले म डाइरेक्ट यतापट्टि के गर्छु? मल्टिप्लाई गरेर। यति कुरा त तपाईँहरूले बुझ्नुपर्ने हो, होइन? ल है त। ल, त्यही पनि एकचोटि ल यतापट्टि म यो चाहिँ यतापट्टि गरिदिन्छु नि त, फेरि बुझिएन भने हेर्न एकदम अल्छी लाग्ला फेरि। ल, अब 1 इन्टु 1 भनेको 1, 2 इन्टु 3 भनेको 6। अनि यो थ्रीले यतापट्टि मल्टिप्लाई गर्दा 3 minus 2 divided by 2 into 3। ल, अब चाहिँ बुझ्नुपर्ने है तपाईँहरूले, अब चाहिँ बुझ्नुपर्छ है। ल, योभन्दा चाहिँ अब कुनै पनि सिम्पलेस्ट फर्म चाहिँ छैन। ल, अब के गरेँ मैले? 6 इन्टु 1 गरेर यहाँ लेखेँ, अनि प्लस 1 डिभाइड बाई 6 है त। ल, 3 माइनस 2 भनेको 1 हुन्छ, अनि 2 इन्टु 3 भनेको 6 हुन्छ। ल, अब के हुने भयो त? यसलाई हामी रेसिप्रोकल युज गर्थ्यौँ। अब रेसिप्रोकल युज गर्दा के हुन्छ? 6 प्लस 1 भनेको 7, 7 by 6 into 6 by 1। यो 6 यो 6 क्यान्सल भयो, अनि 7 बाई 1 भनेको के हो त? 7 नै हो है त। ल, हामीले यसै गरी कट ए माइनस बीको पनि भ्यालु निकाल्यौँ है। यदि कुनै पनि स्टेपमा तपाईँलाई कन्फ्युजन भयो, बुझ्नु भएन भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है त। ल, हामीले के गर्यौँ त? क्वेसनले भनेअनुसार हामीले tan A plus B, cot A minus बीको value पनि निकाल्यौँ। अब यसै गरी म तपाईँहरूलाई दुईवटा होमवर्क पनि राखिदिन्छु है त। तपाईँहरूले चाहिँ त्यो होमवर्क गरेर एन्सर कति आउँछ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है। ल, होमवर्क चाहिँ के छ भने, होमवर्क चाहिँ तपाईँहरूलाई एउटै क्वेसन सेम है, क्वेसन सेम, क्वेसन यही हो, क्वेसन सेम, गिभन कुरा सेम यही हो, तर होमवर्क चाहिँ के छ त? हामीले भर्खरै टेन ए प्लस बीको गऱ्यौँ, त्यही भएर तपाईँहरूले टेन ए माइनस बीको गर्नुहोस्। कट ए माइनस बीको गऱ्यौँ, कट ए प्लस बीको गर्नुहोस्। जुन कुरा हामीले गऱ्यौँ त्यसकै अपोजिट मैले यहाँ होमवर्कमा राखिदिएको छु। एकचोटि यसको एन्सरहरू कति आउँदो रहेछ तपाईँहरूले गरेर एकचोटि कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला, छोडिदिनु होला है त, एन्सर कति आउँछ भनेर है। ल, यति भन्दै यो भिडियोमा यति नै। अर्को भिडियो लिएर म छिटो नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।